यहाँहरू सबैलाई नमस्कार। अहिले म चाहिँ ठ्याक्कै यो पिठौली बजारमा, हाट बजारमा छु, 12 नम्बर वार्ड काउसती। अहिले हामी चाहिँ यहाँ चाहिँ यो बाढी कतिको आइरहेको छ भन्ने जिज्ञासा सबैलाई लागिरहेको छ। त्यो कारणले हामी पनि यहाँ अवलोकन गर्न आइरहेको छौँ। देख्न सक्नुहुन्छ सबै पिठौलीवासी र 13 नम्बर वार्डवासीहरू सबैजना चाहिँ यहाँ उपस्थिति हुनुभएको छ। साथमा हाम्रो वार्ड नम्बर 12 र 13मा रहनुभएको वार्ड अध्यक्षज्यूहरू पनि यहाँ स्वयं उपस्थिति हुनुभएको छ। के छ कस्तो छ भनेर चाहिँ अवलोकन गर्न आउनुभएको छ। सर नमस्कार।
नमस्कार।
तपाईँको शुभ परिचय?
म ध्रुव खनाल दिपेश, काउसती नगरपालिका वडा नम्बर 12 को अध्यक्ष।
हजुर नमस्कार सर।
नमस्ते, मेरो नाम लालबहादुर गुरुङ, काउसती नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष।
हजुर, यस्तो सौभाग्य आज धेरै समयपछि मिलेको छ, किनभने आज चाहिँ यहाँ चाहिँ उहाँहरू स्वयं वार्ड अध्यक्ष भएर स्वयं अवलोकन गर्न आउनुभएको छ। बाढी कतिको आएको छ। उहाँ चाहिँ तपाईँको उता यता मुगलिङतिर तपाईँको एकदम बाढीले सब तहस नहस भएको समाचारहरू सुनिसक्नु भएको छ होला। यसो यो विषयमा चाहिँ तपाईँहरूले थोरै जानकारी दिनु पऱ्यो, किनभने तपाईँ स्वयं 13 नम्बर वार्ड अध्यक्षज्यू र 12 नम्बर वार्ड अध्यक्ष स्वयं यहीँ उपस्थित हुनुहुन्छ। नजिक नजिक भएको जनताहरूलाई चाहिँ एउटा सानो सुझाव तपाईँहरूले दिनु पऱ्यो, सान्त्वना।
धन्यवाद।
हजुर।
हामी चाहिँ विशेष गरेर यो नारायणी तटमा रहेको यो काउसती नगरपालिकाको साबिक पिठौली 11, 12, 13 छौँ।
हजुर। हजुर।
त्यसमध्ये 11 र 13लाई चाहिँ अलिक बढी नै बस्ती भएको ठाउँबाट नारायणीले छोएर जान्छ भने 13को चाहिँ जङ्गलको भागमा नारायणी नदीले चाहिँ छोएको छ।
हजुर।
यसमा प्रत्येक वर्ष यो बर्षाको समयमा बाढी आउँदाखेरि यसरी हामीलाई चाहिँ डर हुने नै गर्छ।
हजुर।
त्यसमा पनि अहिले जुन आज जुन एक हिसाबले यो विध्वंसकारी हिसाबले चाहिँ रसुवाबाट जुन बाढी आयो, त्यो बाढीले चाहिँ सबैलाई एकदमै सतर्क हुनको लागि चाहिँ एउटा सचेत बनायो।
हजुर। हजुर।
जब त्यहाँ हामी सामाजिक सञ्जालमा देख्यौँ, विभिन्न पत्र पत्रिकाहरूमा हेर्दाखेरि, टिभी च्यानलहरूमा हेर्दाखेरि, अनि त्यसै गरेर सुरक्षा निकायहरूले चाहिँ हामीलाई फोन गरेर 12 नम्बर, 13 नम्बर, 11 नम्बर हामी सबै तटीय क्षेत्रमा रहेको अध्यक्षहरूलाई चाहिँ जानकारी गराउनु भयो, एलर्ट गराउनु भयो र उहाँहरूको साथ लिएर हामीले यो माइकिङ गर्ने, सबैलाई चाहिँ सचेत रहनु होला, सतर्क रहनु होला, बाढी यसरी आउँदैछ भनेर चाहिँ हामी जानकारी गरायौँ।
हजुर।
त्योभन्दा अगाडि पनि हामीले यो बाढी यसरी आउन सक्छ भनेर यो क्षेत्रको जनताहरूलाई सचेत गराउनको लागि अभ्यास तालिमहरू पनि गराएको हुन्छ हामीले। त्यो चाहिँ हाम्रो यो 2 नम्बर गण यहाँ जुन हात्तीखोरमा छ, नेपाली सेनाको, उहाँहरू आएर चाहिँ त्यो तालिमहरू गराउनुहुन्छ।
हजुर। हजुर।
त्यसै गरेर यहाँ चाहिँ हामीले आजको उसमा चाहिँ विशेष गरेर बिहान त्यो खबर पाइसकेपछि सबैलाई चाहिँ सतर्क रहनको लागि र आफ्नो त्यस्तै बहुमूल्य सामानहरू चाहिँ कुनै एउटा सानो ब्यागमा राख्नु।
हजुर।
त्यसपछि हामी यदि यहाँबाट चाहिँ हामीलाई खतरा नै हुने भयो, स्थिति यस्तो भयो भने लिएर जानको लागि सजिलो होस्, त्यो हिसाबले चाहिँ तयारी रहनुहोस्। खानाहरू, चिया खानेकुराहरू खाएर बस्नुहोस्। अलि बालबच्चाहरू, अशक्तहरूलाई चाहिँ यहाँभन्दा सुरक्षित ठाउँमा लिएर जानुहोस् र हामीले तपाईँहरूलाई सहयोग चाहिन्छ भने हामी छँदैछौँ भनेर हामीले त्यो जानकारीहरू दिएका थियौँ।
हजुर।
र हामी गाउँमा यहाँ उपलब्ध यस वडाभित्र उपलब्ध साधनहरू जस जसको छ, ट्र्याक्टर, त्यसै गरेर विद्यालयको बसहरूलाई पनि हामीले तपाईँहरू आवश्यक पर्दाखेरि सहयोग गर्नुपर्छ भनेर उहाँहरूलाई पनि हामीले अनुरोध गरिराखेका थियौँ।
हजुर।
त्यसै गरेर रेड क्रसबाट पनि यहाँ आएर उहाँहरूले पनि यहाँ साथ दिइरहनु, अवलोकन गरिराख्नु भएको थियो। तर हामीले यहाँ चाहिँ त्यति हामी डराउनु पर्ने त्यस्तो अवस्था रहेन। बाढीको अहिले भर्खर मात्रै अहिले बढ्दैछ। म बिहान 10:15 बजीदेखि यहीँ नारायणी तटमै म घुमिरहेको छु, खटिरहेको छु सुरक्षा निकायहरूसँगै।
हजुर। खटिरहनु भएको हजुर। हजुर।
अहिले मात्रै अब एक घन्टा जति पनि अलिक भएको छैन यहाँ बाढी आइपुगेको।
हजुर।
पानीको सतह चाहिँ केही बढेको छ, 1-1.5 फुट जति बढेको होला यहाँ चाहिँ।
हजुर।
त्योभन्दा खासै धेरै बढेको छैन र यसले चाहिँ त्यति हाम्रो यो क्षेत्रलाई चाहिँ प्रभाव पार्ला जस्तो चाहिँ हामीलाई लागेको छैन। र तैपनि हामीले सबैलाई सचेत रहनु भनेर चाहिँ हामीले अनुरोध चाहिँ गरिरहेका छौँ। अहिले हामी 13को 12को हामी अध्यक्ष दाजुभाइ नै यहीँ छौँ।
हजुर।
11को अध्यक्ष दाइ चाहिँ आफ्नो 11को एरियामा हुनुहुन्छ लगाइचौरमा।
हजुर।
हामी सबै जनप्रतिनिधिहरू चाहिँ यहाँ चाहिँ एकदमै लागि परेका छौँ।
हजुर, तपाईँहरू यहाँ हुनुहुन्छ भनेपछि वडा नम्बर 12, 13, 11 सबै जनताहरू सुरक्षित हुनुहुन्छ भन्ने चाहिँ हामीले ढुक्क हुनु पऱ्यो है।
अब हामीले सूचना दिने, त्यसपछि चाहिँ यहाँबाट सहजीकरण गर्ने, यहाँबाट चाहिँ अन्यत्र जानु पर्यो भने त्यसको लागि व्यवस्था मिलाउने त्यो काम चाहिँ हामीले गर्छौँ। त्यसबाहेक प्रत्येक व्यक्ति आफू पनि सचेत रहनुपर्छ। सबै जनप्रतिनिधिको भरमै रहेर पनि हुँदैन, सुरक्षाकर्मीको भरमा रहेर पनि हुँदैन। उहाँहरूलाई पनि हामीले सचेत गराइसकेपछि उहाँहरू आफै पनि अलर्टमा भएर रहनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँ हुनुहुन्थ्यो वार्ड नम्बर 12 दुर्गा खनालजी हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हामी यता बेलबहादुर गुरुङज्यू वार्ड नम्बर 13 को अध्यक्ष हुनुहुन्छ। तपाईँ पनि थोरै जनचेतनामूलक यो सन्देश अब वार्ड 13का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सान्त्वना यसो दिनु पऱ्यो, यसो सामाजिक सञ्जाल मार्फत।
धन्यवाद। धन्यवाद। वार्ड नम्बर 13 को तर्फबाट मिडियाकर्मी साथीहरूलाई।
हजुर।
र हामीले यो सूचना पाउने बित्तिकै हामी 10-11 बजीबाट हामीले चाहिँ सूचना प्राप्त भएको हो।
हजुर।
र त्यसपछि हामीले मिडियामा पनि हाम्रो आफ्नो वडाको पेजमा पनि हालेका छौँ हामीले सूचनाहरू।
हजुर।
र वडावासी लगायत चाहिँ हाम्रो तटीय क्षेत्रमा रहनुहुने सम्पूर्ण
हजुर।
नागरिकहरूलाई चाहिँ सचेत गराउने काम हामी गरेका छौँ।
हजुर।
र रहेको चाहिँ र अहिले हामी करिबन 4 बजे नारायणघाटबाट क्रस भएको चाहिँ यो बाढी।
हजुर।
अहिले आएर हामी 6:15 भयो र करिबन करिबन अहिले लगभग एक मिटरको हाराहारी बढ्न लाग्यो होला अहिले बढीमा, नत्र भए खासै त्यस्तो खतरा नै होला जस्तो खासै छैन।
त्यति आत्तिन पर्ने अहिले त्यति छैन।
त्यस्तो चाहिँ छैन।
सामाजिक सञ्जालमा चाहिँ एकदम भरम फैलाएको छ कि अब तत्कालै आएर बगाउलाई भन्ने कुरोहरू आइरहेको छ।
चाहिँ हो होइन तल आइपुगेपछि त्यो चाहिँ त्यहाँको जस्तो अवस्था चाहिँ यहाँ छैन।
छैन, एकदम आत्तिन पर्ने छैन।
आत्तिनु पर्ने छैन।
तत्काल सावधान चाहिँ हुनु पर्यो, सबैजना सचेत चाहिँ हुनु पर्यो।
सचेत चाहिँ हुनु धन्यवाद।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अन्तमा के अरे यो आजको यो बाढीमा परेर जसले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण साबिक पिठौली वासीहरू सबैले।
दुईटाको
त्यसै गरेर शोक सन्तप्त परिवार, त्यसै गरेर आफन्तजनहरू सबैमा चाहिँ हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। र यो अपूरणीय क्षति जुन भएको छ यसले देशलाई नै एउटा ठुलो चाहिँ देश नै मर्माहत भएको छ। यस घडीमा सबैजनाले सबैले जहाँबाट जे जसरी सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछौँ।
हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एकदम वार्ड अध्यक्षज्यू भएर स्वयं आफै खटिनु भएको छ, त्यो कारणले गर्दा तपाईँहरू सबैजना चाहिँ सावधान हुनुहोला। सबै जानकारी तपाईँहरूले पाइसक्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।